नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामीले चर्चित ज्योतिषी ओजराज उपाध्याय लोहनीसँग संवाद गर्दैछौँ। पछिल्लो समय उहाँसँग गरेका संवादहरू बडो चर्चामा छन्। भदौ 28 भित्र सबै कुरा फत्ते हुन्छ र नेताहरू घिसारिन्छन् भनेर उहाँले 3-4 महिना अगाडि मैसँग बोलेको कुरा भदौ 28 सम्म आउँदा ठ्याक्कै त्यो पुष्टि भइसकेपछि मैले त्यस यता फेरि उहाँसँग अन्तर्वार्ता गरेँ र उहाँले फेरि पुस 27 को एउटा समय सीमा दिनुभएको छ र त्यो 27 भित्र पनि उथलपुथलका घटना हुन्छन्। त्यो मङ्सिर 21बाट सुरु हुन्छ र सुशीला कार्कीलाई काम गर्ने हो भने मङ्सिर 10-12 गते पछि चाहिँ बडो सुवर्ण समय आउँछ। 21 गतेभित्र उहाँले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ, इच्छा शक्ति हुने हो भने भनेर भन्नुभएको थियो। अहिले फेरि नेपाली राजनीतिमा गुरुले भने जस्तै उहाँले शपथ गरिसकेपछि पनि सामान्य अवस्था देखिएन। हरेक दिन जसो आन्दोलन छ, हरेक दिन जसो विरोध छ, हरेक दिन जसो धरपकड छ, एउटाले अर्कोलाई आरोप लगाइराखेको छ, राजनीतिक दलका नेताहरूको बीचमा कोही मिलेको छ, कोही फुटेको छ, कोही जुटेको छ। वास्तवमा भन्यो भने अत्यन्तै अस्थिर अवस्थामा नेपालको राजनीति छ र फागुन 21लाई चुनावी महिना अथवा चुनावी दिनका रूपमा तोकिएको छ। त्यो सम्भव छ कि छैन, खासै माहौल त देखिँदैन चुनावको। अब नेपालको राजनीतिको निकास बिन्दु के हुन सक्छ र यी छरछिमेकको राजनीतिक अवस्था पनि बडो अप्ठ्यारो र जटिल देखिन्छ। इन्डियाको लाल किल्लामा बम विस्फोट भयो, पाकिस्तानमा बम विस्फोट भयो, बङ्गलादेशका पनि थुप्रै ठाउँमा बम विस्फोट भइरहेछ। यी सबै कुरा जोडिँदा नेपालसँगै विश्वको अवस्था ग्रह गोचरका हिसाबले कस्तो देखिन्छ र आउने दिन के हुनेछ, आजको चुरो कुरोको चुरो बहसमा उनै वरिष्ठ ज्योतिषी ओजराज उपाध्याय लोहनीसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ र प्रणाम छ।
धन्यवाद उमेश बाबु, तपाईँको चुरो कुरो टेलिभिजनको सम्पूर्ण परिवारमा मेरो हार्दिक कृतज्ञता, साथै सम्पूर्ण दर्शकहरूप्रति मेरो भावात्मक नमन।
अब म विषयवस्तुमा प्रवेश गर्छु गुरु।
हजुर,
मैले अगाडिका कुरा त मैले थोरै दृष्टान्त दिइहालेँ। हुन त प्रत्येक पलाले, घडीले, पल पलले नयाँ नयाँ चाहिँ अवस्था सिर्जना गर्छ यो ग्रह गोचरका हिसाबले भन्ने हामी बुझ्छौँ। एकै दिन जन्मेको, एउटै समयमा जन्मेको मान्छेको पनि त्यो पलले, घडीले के केले फरक पार्छ र उनीहरूको भाग्य भविष्य फरक हुन्छ भन्ने कुरा ज्योतिषीय हिसाबले हुन्छ। अहिले नेपालको ग्रह गोचरले यहाँ र मैले कुराकानी गरिरहँदा यो भिडियो सायद भोलि सार्वजनिक होला। अहिले हामी 1:15 बजेको हाराहारीमा कुरा गर्दैछौँ, 26 गते। अहिलेको नेपालको ग्रह गोचरको स्थितिले नेपालको स्थिति के देख्नुहुन्छ, अवस्था के देख्नुहुन्छ ज्योतिषीय हिसाबले? मैले यहाँबाट सुरुवात गरेँ।
यो हुन त खासमा मुख्यतया राजनीतिक विषय हो उमेश बाबु। राजनीतिज्ञ ज्योतिषहरूले सबै पटक पटक यहाँहरूले बोलाउँदै ल्याएको भन्दै गरेका कुराहरू हुन् र अब ग्रह गोचरको अवस्थाले के कस्ता कुराहरू अवस्थाहरू सिर्जना गर्न सक्छ, वर्तमान ग्रहहरूको अवस्था के छ, परिस्थिति के छ भन्ने त्यो एउटा ग्रहहरूको एउटा विश्लेषणात्मक कुराहरू हामीले गर्ने हो। त्यस सँगसँगै कुरा के छ भने अहिले ग्रह त एउटा ठाउँमा छँदैछ, मेचीदेखि महाकालीसम्मका हामी नेपाल र नेपाली र नेपाल चाहनेहरूले आग्रह पूर्वाग्रह अनि एकअर्कामा दोषारोपण भन्दा पनि कमी कमजोरी गर्नेले स्वीकार्ने र अनि कमी कमजोरी भएका र क्षमायोग्य कुराहरूलाई क्षमा दिएर राष्ट्रिय मेलमिलाप गरेर राष्ट्रलाई सर्वोत्तम गतिमा लैजानुपर्ने बेला हो। अब ग्रहले गर्ने कुरा त गरि नै हाल्छ, तर पनि अब कति चिजहरू कति अनिष्टताहरू भन्ने कुरा हामीले सुनेर बुझेर त्यसलाई मनन गरेर धैर्यताका साथ उपचार र सहिष्णु शान्त बनेर अगाडि बढ्यौँ भन्ने ती नकारात्मक पक्षहरू पनि कहिलेकाहीँ ओझेलमा पर्न सक्छन्। र अब यो त पटक पटक भनिराखेकै हो र सबै ज्योतिषले भनिराखेकै हो। यहाँहरूले कहिले कहिले एक दिन म उमेश बाबुकै एउटा स्ट्याटस पढ्दै थिएँ, एकाध छोडेर सबै ज्योतिषहरू चाहिँ रे हावामै खोक्ता रहेछन् भन्ने कुरा अब चाहिँ मलाई कन्फर्म भयो भनेर तपाईँले लेख्दै गर्नुभएको थियो। अब ज्योतिषले भनिहाल्यो भने त्यसलाई के भनिन्छ भने संयोग मात्रै हो पनि भनिन्छ।
विश्वमा सम्पूर्ण क्षेत्रलाई, सम्पूर्ण कुराहरूलाई अर्थ, धर्म, संस्कार, संस्कृति, ज्योतिष जे भन्नुहोस् त्यसको अप्रत्यक्षमा खेल ग्रहको हुन्छ, तर दुनियाँमा आउँदाखेरि त्यो केवल राजनीतिक क्षेत्रले त्यसलाई प्रभाव पारेको हुन्छ। अब वर्तमानमा के छ भनेर भन्दाखेरि तपाईँ यस्तो यस्तो टाइममा आउनुहुन्छ, समयमा आउनुहुन्छ उमेश बाबु म कहाँ
यो नि ग्रहले पारे होला फेरि।
सायद त्यही होला, किनभने तपाईँ यस्तो दिनमा आउँदै हुनुहुन्छ। आज हामी 26 गते कुरा गर्दैछौँ, यहाँले सम्भवतः भनेपछि भोलि अथवा पर्सि मात्रै प्रस्तुत गर्छु भन्ने जस्तो सङ्केत हुन्छ।
भोलि गर्छु।
अब भोलि गर्छु भन्दै हुनुहुन्छ र पर्सि चाहिँ बृहस्पति ग्रह बक्र हुँदैछ।
ओहो, म यस्तोमा नहो भनेर लाग्छ होइन।
हो हो
अब पहिला पनि ठ्याक्क शनि बक्र हुँदै थियो कि म आउँदाखेरि।
हो, शनि बक्र हुने बेला कि बृहस्पति बक्र हुने बेला आउँदै हुनुहुन्छ। शनि त बक्र छँदै नै छन्। अब देशको भाग्य भावमा गएर अब बृहस्पति बक्र हुनेछन् कहिले भन्दाखेरि कार्तिक 28 गते। अनि शनि र बृहस्पति दुवै बक्र रहनेछन्।
शनि र बृहस्पति कार्तिक 28 पछि,
कार्तिक 28 देखि मङ्सिर 7 सम्म चाहिँ शनि बृहस्पति दुवै बक्र हुन्छन्। अनि कार्तिकको माफ गर्नु होला, मङ्सिरको 7 गतेबाट शनि चाहिँ मार्ग हुन्छन्।
शनि बृहस्पति बक्र चाहिँ कार्तिकको 28 देखि मङ्सिरको 7 सम्म होइन, शनि बृहस्पति दुवै
बृहस्पति 7 सम्म शनि बृहस्पति दुवै बक्र हुन्छन्। अनि शनि मीन राशिमा छन्, बृहस्पति कर्कट राशिमा छन्। बक्र भएर कर्कट राशिमा आउँछन् र अनि कर्कट, सिंह, कन्या, तुलो, वृश्चिक, धन, मकर, कुम्भ, मीनमा देख्छन्। बृहस्पतिले पूर्ण दृष्टिले देख्छन्। अब बक्र ग्रहले चाहिँ प्राय गरेर देशको भाग्य भावमा अनि उच्च राशिमा बक्र ग्रहले चाहिँ के गर्छ तपाईँको भन्दा भने मानव विरोधी, देशद्रोही र असामाजिक मानिसहरूलाई धेरै दपेट्छ,
दपेट्छ भनेको लखेट्छ देशद्रोहीहरूलाई।
लखेट्छ। देशद्रोही अब अपराधी जो जो भन्नुहोस् तपाईँ, मानव विरोधीहरूलाई चाहिँ यसले चाहिँ चर्को पीडा दिन्छ। अब देशको भाग्य भावमा भएको हुनाले एउटा भाग्य, देशको भाग्य निर्धारण गर्ने समय पनि यो कार्तिक 28 देखि मङ्सिर 7 सम्म।
मङ्सिर 7 यो राम्रो हो, यो बक्र हुनु चाहिँ देशका लागि।
अनि बक्र यस्तो हो, राम्रो त होइन, तर के छ भने यो अब वर्तमान संरचनाको लागि चाहिँ नराम्रो हुँदाखेरि पनि देश र जनताको चाहिँ यसले हितमा काम गर्छ। किनभने अहिलेको परिस्थिति तपाईँहरूको भनाइ ग्रहको देखाइमै नै उल्टो चलेको छ भन्ने छ भने अब यो उल्टो ग्रहले उल्टै काम गर्छ भने अहिले जे छ त्यसलाई उल्टो गर्ने बेला त फेरि हामीलाई राम्रो पर्छ होला नि, हामी यसरी बुझौँ।
देशद्रोहीहरूलाई चाहिँ नराम्रो।
त्यहाँ नराम्रो हुन्छ त फेरि यतापट्टि त राम्रो भइहाल्छ होला, त्यसलाई त केही भन्नुपर्ने जरुरी भएन। त्यसकारण यो समय भनेको अत्यन्तै सचेत र होसियारीपूर्वक अगाडि बढ्नुपर्ने समय हो, जहाँ अहित कम होस् र हित बढी होस् भन्ने कुरा गर्नको लागि पनि सचेत हुनु राष्ट्र सञ्चालन गर्नेहरूले, राष्ट्राध्यक्षहरूले गर्नु उपयुक्त हुन्छ। किनभने शनि र बृहस्पतिको वक्र दृष्टि हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने धार्मिक ग्रह वक्र हुँदाखेरि अधर्मीहरू अलिकति सलबलाउँछन्। र कर्कट राशिमा वक्र बृहस्पति, धनु राशिमा वक्र शनि हुँदाखेरि चाहिँ फेरि के हुन्छ भने स्वधर्म जो मानवीय धर्म हुन्छ, हामी एउटा अमुक धर्मलाई हामी कुरा नगरौँ हो, तिनीहरू चाहिँ शक्तिशाली बनाउँछन्। किनभने अनि तिनीहरूको बिचको द्वन्द्वमा यदि संवेदनशीलता अपनाइएन भने त्यहाँ फेरि कुनै क्षतिको सम्भावनाहरू बढी हुन्छन्। त्यसले गर्दा पनि यो समय भनेको अलि सचेत, सहिष्णु र मेलमिलाप, सहमति र सहकार्यतिर अग्रसर गर्नुपर्ने समय हो। यदि देश सञ्चालन गर्नेले र देश सञ्चालकहरूको, देश सञ्चालकको विरुद्ध उठ्नेहरूले पनि आखिर चाहिँ नि सबैको चाहना त फेरि देश त पक्कै हुनुपर्छ होला। त्यसकारण देशै नरह्यो त फेरि कुनै राजनीतिक कुनै शक्ति पनि त फेरि यहाँ रहँदैन होला। त्यसले गर्दा पनि यो समय अलिकति संयम हुनु उचित समय हो, जुन कार्तिक 28 देखि मङ्सिर 7 सम्म। अब त्यति त मात्रै त छैन, फेरि बृहस्पतिको वक्र अवस्था त चैतको 1 गतेसम्म छ।
ए शनि चाहिँ त्यहाँबाट हट्छन्।
शनि चाहिँ हट्ने होइन, उनी वक्रबाट मार्गी हुन्छन्। शनि त बस्ने त मीन राशिमा तपाईँको भर्खर अस्ति चैतमा सरे, 2-2.5 वर्ष बस्छन्, तर अहिले वक्र छन्। अब मङ्सिर 7बाट मार्ग हुन्छ,
अनि यो यहाँले भन्नुभयो नि मङ्सिर 7बाट मार्गी हुन्छन् शनि, बृहस्पति चाहिँ चैतसम्मै बस्छन् होइन?
चैत 1 गते बल्ल मार्ग।
तर यो हामीले कुरा गर्दा खालि हामीले राजनीतिमा मात्रै हेरिरहेछौँ फोकस गरेर, अरू के के गर्न सक्छ यो बृहस्पति र शनि बक्र हुँदा, एकैसाथ बक्र हुँदा? राजनीतिमा त राष्ट्रद्रोही, देशद्रोही, मानव विरोधीहरू दपेटिने भए, लखेटिने भए, कसरी लखेटिन्छन् त्यो कुरा गरौँला। अरू यसले चाहिँ मुलुकमा, समाजमा, राष्ट्रमा अरू के के गर्छ
अब शनि र बृहस्पति दुवै वक्र हुँदाखेरि सेवा र सैन्य क्षेत्रसँग शनिको सरोकार, शिक्षा र धर्मसँग बृहस्पतिको सरोकार। हाम्रा लागि यी दुवै ग्रह चाहिँ अति उपयुक्त ग्रह हुन्।
राष्ट्रका लागि?
हाम्रो होइन, हाम्रो लागि, हाम्रो राष्ट्रको लागि, हामी नेपालीको लागि यी दुईटा ग्रह चाहिँ हाम्रा लागि चाहिँ जस्तै 9वटा ग्रहमध्ये हाम्रो लागि अत्यन्तै सकारात्मक ग्रह हुन् लामो समय बस्नेमा। त्यसले यिनीहरू बिग्रिँदाखेरि हामीलाई नराम्रो हुन्छ, हाम्रो लागि राम्रो ग्रहहरू त बिग्रियो भने नराम्रो हुने भयो, यिनीहरू सब्रिँदा हामीलाई राम्रो हुन्छ। अनि अर्को चाहिँ यसले अरू के के प्रभाव पार्छ भन्ने कुरामा चाहिँ अब सेना क्षेत्रमा, सुरक्षा क्षेत्रमा पनि शनिको प्रभाव राम्रै रहन्छ।
हो, अब सेना छ नि त यहाँ महत्त्वपूर्ण,
अब उसले आफूलाई सक्रिय रूपमा अगाडि बढाउन पनि सक्छ यस्तो बेलामा। र अर्कोतिर के छ भने अब अन्तर्राष्ट्रिय हस्तक्षेपका विरुद्ध नेपाली समाजसँग मिलेर, यहाँ त अब अहिले त बेधर्मीहरूको हस्तक्षेप पनि हुन्छ यो समयमा, मिलेर चाहिँ देश र धर्म रक्षाको लागि सुरक्षा संयन्त्र र नागरिकहरू एकसाथ उभिन सक्ने सम्भावना बढी हुन्छ
सक्रिय हुन सक्छ। यो चाहिँ 28देखि कार्तिक 28देखि मङ्सिर 7 भित्रै
रातभित्र। अब त्यो त त्यस्ता कुराहरू परिणाममा आउँदा हजुर हामीले देख्दा समाजमा आइपुग्दा ढिला हुन्छ।
होइन? यहाँले त होइन, अब यो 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 कुरा त अब रेकर्डै भइहाल्यो, भोलि टुक्रा टुक्रा यो दर्शकहरूले यसलाई बनाउनु हुनेछ। यहाँले भनेको कुरा यो कार्तिक 28देखि मङ्सिर 7सम्म भइहाल्यो भने फेरि ठ्याक्क कस्तो पर्दैछ भने मङ्सिर 7मा दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्दैछ। यस्तै हुन्छ तपाईँहरू मैले संवाद गर्ने होला जहिले नि। अस्ति जेन्जीको आन्दोलन त्यही भित्र आइदियो हामीले संवाद गरेभित्र।
हजुर हजुर,
अहिले दुर्गा प्रसाईको आन्दोलन मङ्सिर 7मा छ, 6 गते एमाले फेरि घोषणा गरेको छ, जुझ्नै हो केलै हो। अब त्यो आन्दोलन वरिपरि नै केही परिवर्तन हुनसक्छ?
अब यस्तो हो। अब यसलाई चाहिँ यसरी लिएर अहिलेखेरि भन्नुभन्दा पनि हामीले पहिले नै हजुर हामी कुरा गर्दै यो मङ्सिर 7 को कुरा त धेरै पहिले गरिसकेका, जहाँनिर यो कुनै आन्दोलनको कुनै एउटा तिथिमिति घोषणै भएको छैन।
हामीले त धेरै अगाडि गरे,
अब अहिले प्रसङ्ग आएर कुरो चल्दाखेरि यहाँ बृहस्पति ठ्याक्क वक्र हुने र शनि बृहस्पतिको वक्रको चक्र चाहिँ त्यो बेला पर्ने हुँदाखेरि त्यो संजोग पर्न आयो।
ठ्याक्कै पर्यो क्या त्यो।
कतिपय मानिसले यसलाई यसरी पनि बुझ्न सक्छन्, आफ्नो बुझाइ हो। अब दुर्गाले आन्दोलन राख्यो, एमाले राख्यो, त्यसो भएर त्यो हुनलाई भन्यो ज्योतिषले,
होइन, हामीले त अगाडि नै गरेको थियो कुरा।
होइन होइन भन्ने कुरा आउन सक्छ। अगाडिको नहेर्ने पनि त हुनसक्छ नि, आजको हेर्ने दर्शक त्यो भन्न सक्छ। त्यो आरोप उमेश बाबुलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ। तर के हो भने हामीले भन्ने भन्दा नि त्यो को जोडिने को फुत्किने भन्दा पनि हामीले भन्ने चाहिँ ग्रहकै कुरा हो, ग्रहका कुरा गरुन्जेल। अब ग्रहभन्दा पृथक रहेर यही समाजको बुझाइलाई हेरेर कुरा गर्न पनि सकिने भयो, समसामयिक विषयको समीक्षा पनि गर्न सकिने भयो, त्यो एउटा पक्ष भयो। हामी यतिखेर चाहिँ के छ भने 12वटा लग्न, 12वटा राशि, 9वटा ग्रहकै बिचमा हामी उभिनुपर्छ ज्योतिष सम्बन्धी कुरा गरिरहँदा। र मैले यहाँलाई अघि नै निवेदन गरेँ, कर्कट राशिको बृहस्पति नेपालको लागि त्यो उत्तम हो, तर वक्र छन्। अब वक्र हुँदाखेरि चाहिँ के छ भने अब नेपाल र नेपाल सञ्चालक अहिले को छ तिनीहरूलाई चाहिँ यो कतै अप्ठ्यारो स्थिति निर्माण गर्न सक्छ भनेर बुझ्न सकिन्छ।
अब यहाँले यो भनिरहँदा अबको अप्ठ्यारो भनेको दल या दलका नेता, भूतपूर्व प्रधानमन्त्रीहरू, पार्टीका नेताहरू त अहिले नेपालको सत्ताभन्दा बाहिर छन्, उनीहरूको पार्टीको सत्तामा बसे पनि यो अब यो मुलुकको अथवा यो ग्रह, यो वक्रको यो तारोमा चाहिँ अहिलेको प्रधानमन्त्री, यो मन्त्री परिषद पर्ने हो कि अहिलेका पार्टीहरू जो 12 बुँदेका छन्, जो यो परिवर्तन ल्याए उनीहरू पर्ने हो? को पर्छ त अब?
होइन, अब ग्रहले त जहिले पनि कि राष्ट्रलाई हेर्छ कि राष्ट्र सञ्चालकलाई हेर्छ, राष्ट्रभन्दा सञ्चालकभन्दा बाहिर।
भनेपछि प्रधानमन्त्री सुशीला कार्की नै यसको तारोमा पर्नु भयो।
अब त्यहाँनिर केही जुन पनि ग्रहका अनिष्टताहरू आए अथवा केही पनि कुराहरू आयो भने त त्यसको सामना त राष्ट्राध्यक्षले गर्ने हो र पर्ने प्रभाव त्यही नै हो।
यसको तारो अथवा पर्ने प्रभाव चाहिँ प्रधानमन्त्रीलाई नै हो।
त्यो जो होस् त्यसलाई पर्ने हो।
राष्ट्र अध्यक्ष त रामचन्द्र पौडेल होला नि यति बेला।
अहिले त्यस्तो भन्ने हुँदैन। जस्तो के छ भने अधिकारविहीन कुनै क्षेत्रलाई हामी यसले सम्बोधन गर्दैन ग्रहले। जो अधिकार प्राप्त छ, जो निर्णायक बिन्दुमा छ, जसले निर्णय गर्छ, जसको निर्णय अपरिवर्तनीय हुन्छ, जसले गरेको निर्णय स्वयं राष्ट्रपति स्वयंले पनि त्यो स्वीकार्नै पर्ने अवस्था आउँछ भने त्यसलाई चाहिँ नि राष्ट्र प्रमुख राष्ट्रपति नभनेर प्रधानमन्त्री नै भनिन्छ होला।
ल भनेपछि यसपालि चाहिँ सुशीला कार्की नै भनौँ प्रधानमन्त्रीको हिसाबले। अब उहाँको कुण्डली त यहाँसँग छैन होइन। फेरि यहाँ कहाँ जोडिन्छ भने उहाँले शपथ खाएको दृश्य, शपथ खाएको त्यो दिन र अब उहाँले भोग्नुपर्ने अवस्था अथवा यो शनि बृहस्पति वक्र हुँदा चाहिँ के के हुनसक्छ उहाँमा?
अब यस्तो छ, उहाँ जतिखेर शपथ ग्रहणमा जानुभयो उहाँले 24 घन्टा हतार गर्नुभयो। प्रधानमन्त्री नियुक्त भइसकेर पनि शपथ ग्रहणको लागि 24 घन्टा पर पनि सार्न सकिन्छ। जुन वक्र शनि हो, वक्र शनिले उसको अवस्थामा जे कुरा गरे हो उसको त्यो कार्यकाल सकिँदाखेरि धेरै कुराहरू चाहिँ फेरि पुरानै बिन्दुमा उभिन सक्छ भन्ने हुन्छ। त्यो हिसाबले हेर्ने हो भने त्यति बेला शनि वक्र थिए, साउन 11 देखि मङ्गल र शनिको परस्पर दृष्टि र वक्र थियो। त्यो वक्रको चक्र चाहिँ मङ्सिरको 7 गते सकिन्छ।
त्यो बिचमा अझै उथल पुथलका चक्र बाँकी नै छन्।
त्यो चाहिँ अब अन्तिम बिन्दुमा र सुरुवातमा नै धेरै पनि ग्रहले अलिकति बढी आक्रमण गर्छ, त्यसले गर्दा 7 गतेबाट मार्गी हुन्छ।
अन्तिम बिन्दु 7 गते हो। अब तपाईँले पहिला भन्नुभएको थियो, फेरि पनि जोड्न मन लागिहाल्छ, नेताहरू लखेटिन्छन्, नेताहरू घिसारिन्छन्, यो भदौ 28 भन्दा अगाडि नै हुन्छ भन्नुभएको थियो, भदौ 28 अगाडि नै भयो। अहिले पनि त्यस्तै योग हो कि नेताहरू लखेटिने, राष्ट्र प्रमुख अथवा सत्ता सञ्चालकहरूको भागाभाग हुने हो कि सामान्य ढङ्गले कुरा मिलेर चाहिँ मिलेमतोमा सकिने हो?
अब होइन, अब ग्रहले पहिले दिएको चेतावनीलाई महसुस गरिएन भने पुरानो अवस्था पुनरावृत्ति हुनसक्छ।
हिंसक हुने अवस्था छ कि छैन? ए फेरि पनि
अहिले अब देखेर जान्नु, बुझ्नु, सुझबुझ गर्नु, चेत्नु पऱ्यो नि त। हिजोको दिनमा चुप लाएर बस्दा के भयो? अब
गुरु किन यति डरलाग्दा कुराहरू मात्रै गर्नुहुन्छ तपाईँहरू?
मैले डरलाग्दो कुरा गरेँ, ग्रहको परिस्थितिले यो हुन्छ नै भन्ने होइन। कहिलेकाहीँ हामीले भनेको कुरा नभएका पनि छन् नि, नहोस् किन होस् भन्छौँ र हामी।
होइन, नहोस् हजुरले भनेर हुने भए त हामी नहोस् है भनेर कामना गरौँ नि।
होइन, कामना त कतिपय कुरा त प्रार्थनाले त्यसको न्यूनीकरण पनि हुन्छ। म अहिलेसम्म तपाईँ आउने बेलासम्म अब यो अतियुक्ति हुँदैन भने म चाहिँ यस्ता अनिष्टताहरू यो समयमा नआओस् भन्ने प्रार्थनामै जप हवन गर्दै थिएँ। सबै नागरिकको भए पनि त देशप्रति कर्तव्य हुन्छ।
यो त राष्ट्र प्रमुखले गर्दै कति राम्रो हुन्थ्यो।
अब हुन्थ्यो, उहाँहरू नगरे पनि त नागरिक मुख्यतः अब आजको अहिलेसम्म अब यहाँहरूको भनाइ, यहाँहरूसँग आएर कानुनविदको भनाइमा त के छ भने अब कसैले चाहिँ मृत भयो, कसैले जीवित छ भनेका छन्। संविधान त सार्वभौम नागरिक भएपछि त अब राष्ट्र प्रमुखले नगऱ्यो भने नागरिकको पनि कर्तव्य हो भने घर घरबाट जसले आफ्नो क्षमताले भ्याएसम्म गर्दा के भयो र, राम्रै हुन्छ नि।
अनि यहाँले एउटा कुरा भन्नुभएको थियो कि प्रधानमन्त्री सुशीला कार्कीले अलिकति धार्मिक आस्तिक काम गर्नुभयो भने उहाँलाई जसरी ग्रह गोचरले यो शनि वक्र हुँदा उहाँले शपथ लिनुभएको छ त्यसमा कटौती हुन्छ, न्यूनीकरण हुन्छ भन्नुभएको थियो। सायद सुनेर हो के गरेर हो, उहाँले खासै मन्दिर देवदेवताको दर्शन गरे आजसम्म सुन्ने पनि थिएन, देखिया पनि थिएन, प्रधान न्यायाधीश हुँदा पनि सुनिएन। पशुपतिको दर्शन गरेर टिका र माला लाएर बाहिर निस्किएको दृश्य पनि देखियो। यसले केही फरक पार्छ?
त्यो मनैदेखि भए त पक्कै पार्ला, किनभने यो त पशुपतिनाथ भनेको शिवजीले निर्माण गरेको देश हो। त्यहाँ गएर मनैदेखि समर्पित भएर देश र जनताको हितमा म काम गर्छु, मलाई शक्ति दिनुहोस् भगवान् भने भए त तपाईँलाई पनि दिन्छ नि, किन नदिने? पशुपतिनाथले बनाएको देशमा म तपाईँले बनाएको देशको तपाईँको यही देशको
तर अब आडम्बर देखाएर बाहिर चाहिँ धर्मकर्ममा
अब आडम्बरै नभनौँ न हामी उहाँलाई अहिले चेतना आयो
होइन, मैले उहाँलाई भनिनँ, त्यस्तो मात्रै भएर गए त के पाइएला र होइन।
त्यो त केही पनि पाएन, कुरा पाएन।
मनैदेखि अब उहाँले मनैदेखि गर्नुहोस् भनेर हामी नेपालीहरूले पुकार पनि गरौँ होइन, मनैदेखि होला। अब हिजो त घाँटी घाँटी भएको थियो दलका नेताहरूको, सरकारको, त्यो बेलाको गठबन्धनको कुराले जनताहरू आजित भएको थिए। आउँदाखेरि कभरमा जेनजीहरू देखिए, तर जेन why x W जम्मैलाई आक्रोशित बनाएको थियो देशैभरिका मान्छेलाई र हिजो त्यस्तो भयो। अबको आक्रोश चाहिँ के प्रति हुन्छ त? अब ती नेताहरू त सबै साइड लागे, रक्षात्मक अवस्थामा छन्, अब को प्रति के प्रति हुने हो त? अब
होइन, अब यस्तो हो, म यहाँलाई भनौँ, यो चाहिँ अहिलेको अवस्था भनेको संसारैभरि चाहिँ के छ तपाईँ भने आधुनिक उच्छृङ्खलता र प्राचीन सभ्यताको सकारात्मक पक्षबाट उच्छृङ्खलताको अन्त्य गर्दै आधुनिकता र प्राचीनताको समन्वय गर्ने एउटा चाहिँ नि यो माहौल विश्व संसारभरि फैलिएको माहौल हो। र यहाँ हामी वर्षको सुरुदेखि पटक पटक भन्दैछौँ, हामीलाई भन्दा अझै अप्ठ्यारो त हाम्रा दुई छिमेकी देशहरूलाई छन्, किनभने एउटाको राशि स्वामी वक्र छ, एउटाको चतुर्थेश र तपाईँको चाहिँ राशि स्वामी भएको बृहस्पति वक्र चलेको व्यवस्थामा
दुई छिमेकी भने उत्तर र दक्षिणको कुरा।
दक्षिणको लागि चाहिँ तपाईँको अब बृहस्पतिको वक्रको चक्रमा सम्मान र आन्तरिक कलहमा सम्मानमा धक्का पुग्ने अवस्था हो अहिले। उत्तरतिरको राशिमा गएर बसेको हुनाले त्यहाँ पनि फेरि त्यही अवस्था छ।
हजुर,
कतै हामी हाम्रो कारणले भन्दा यी दुई देशमा पर्ने ग्रहको प्रभाव, नकारात्मक प्रभावभित्र कतै उनीहरूको बिचमा आउने समस्याले हामी त फस्दैनौँ भन्ने पनि हामीले चिन्तित हुनुपर्ने अवस्था हो। र खोजेको चाहिँ फेरि के हो भने ग्रहले अत्यन्त न्यून क्षति मार्फत सत्यनिष्ठा र इमानको स्थापना र संसारमा सर्वमान्य, सर्वगुण सम्पन्न र उदाहरणीय देश नेपाल बनाउन खोजेको ग्रहले बनाउँछ नै यो सालमा, अझै मलाई विश्वास छ। अब क्षति कम गरिदिए हुन्थ्यो ग्रहले, जुन ग्रहको एउटा सङ्घर्षभित्र कतै चाहिँ ठुलो क्षति हुन्छ कि भनेर सचेत चाहिँ पत्रकार पनि हुनुपर्छ है, हामी जस्तो मान्छे पनि हुनुपर्छ। केवल हामीले राज्य सरकार, मन्त्री, प्रधानमन्त्रीलाई मात्रै दोष दिएर उम्किन पाइँदैन।
ज्योतिषको मात्रै भर गरेर पनि भएन फेरि।
ज्योतिषको भरै गर्नु त भनेन, ज्योतिषले एउटा ग्रहको परिस्थिति र परिवेशलाई यो यस्तो अवस्था छ, यसलाई चाहिँ नि सचेतनापूर्वक सामना गरौँ भन्ने एउटा सुझाव सल्लाहसम्म दिने हो। ज्योतिष स्वयं भगवान पनि होइन। ज्योतिषी शास्त्र राम्रो अध्ययन गर्ने मान्छेले ग्रहको गतिविधि र परिस्थितिको समसामयिक अवस्थाको समीक्षात्मक भविष्यवाणी यहाँहरू आजकलको आधुनिक युग भएको हुनाले यहाँहरू मार्फत आम जनता माझ लैजाने हो। त्यो भन्दा भन्दै ज्योतिषले भनेपछि भइ नै हाल्छ भनेर त्रसितै पनि हुनु परेन। तर संवेदनशील अवस्था छ भन्दाखेरि संयमित हुनलाई त के हानि भयो र, केही नभए पनि फाइदै भयो, भए पनि राम्रै भयो नि त।
अब एउटा कुरा नि, जस्तो परिवर्तनको वर्ष हो, परिवर्तन अवसम्भावी छ, यहाँले निरन्तर भन्दै आउनु भएको छ, तर यहाँको मुखबाट मान्छेहरूले एउटा अपेक्षा राख्छन्, एउटा मूर्त जवाफ चाहिँ कहिले पनि आएन एउटा कुरामा भन्छन्। अब मैले यहाँलाई उत्तेजित पार्न पनि खोजे होइन।
म हुँदै हुन्न, कसरी पार्नु र? किनभने यो त तपाईँको मेरो जन्म नै चाहिँ सञ्चारमा भएको छ। ज्योतिषी र सञ्चार एकैचोटि सुरु गरेको मान्छे हो। हजारौँ हजार पटक चाहिँ नि अब क्यामेरामा आफ्नो अनुहार देखाएर यहाँहरू जस्ता पत्रकारसँग कुरा गरिरहेको हो। पत्रकारले सकेसम्म जो मान्छे हो त्यसलाई उत्तेजनामा ल्याउन खोज्ने हो। हामीले जति सक्दो चाहिँ धैर्य र सहनशीलताका साथ जवाफ दिने हो नि।
अब त्यो प्रश्न के हो भने जहिले पनि अमूर्त जवाफ दिनुहुन्छ यहाँले त्यो प्रश्नमा कि अब परिवर्तन अवसम्भावी छ, नभई छोड्दैन, ग्रहले नै गर्छ, बरु क्षति कम गरोस् भन्ने अपेक्षा हो भनेर यहाँले भन्नुभयो नि। त्यो परिवर्तनपछि आउने कुरा चाहिँ के हो भन्ने कुरामा चाहिँ काहीँ जन्मेकै होला, काहीँ कोखमै होला, काहीँ के होला भन्ने जवाफ यहाँले दिनुहुन्छ नि। अब हुने परिवर्तन जस्तो नेपालका लागि हितकर छ यहाँले भनिराख्नु भएको छ, त्यो के परिवर्तन हो? त्यो ठोस जवाफ चाहिँ आम दर्शकले, आम यहाँका चाहिँ शुभचिन्तकले, आम पाठकले खोजिराख्नु भएको छ क्या। ठ्याक्क भनिदिएपछि त्यो हुन त मैले त्यो पिलोको खिल निकालेर फाले जस्तो अथवा दुखिराखेको काँडो निकाले जस्तो निकाल्न खोजे त होइन, त हुन्छ नि, के हो त्यो परिवर्तन चाहिँ?
होइन, अब यस्तो हो, यहाँ समग्रमा बुझ्नुपर्ने चाहिँ के कुरा हो भने अब यो वर्षले चाहिँ एकदम सही प्रजातन्त्र, सही रूपमा सार्वभौम जनता, सही रूपमा स्वतन्त्र सार्वभौम अविभाज्य शक्तिशाली उदाहरणीय देश, त्यसप्रति जसको प्रतिबद्धता छ त्यसले हाँक्ने हो देश। अब
को हो त्यो?
त्यो त अब मैले कहाँ प्रत्येक 2-3 करोड नेपालीमा जुन म सबैको चिन्ह हेरेको छ र भने यसलाई तपाईँले अमूर्त भने हो भने त हो, त्यो ज्योतिषप्रतिको पूर्वाग्रह हो कि।
हो,
अब म जम्मै मलाई नेपाल अधिराज्यभरिको मान्छेले चाहिँ चिन्ह देखाएको छैन नि त।
तर यस्तो हुन्छ नि त, शक्तिका हिसाबले भन्दैछु म, दलले शासन गर्छन् कि अब कुनै विरासत बोकेको एउटा परम्परागत शक्ति राज संस्था भनौँ, राज संस्थाले शासन गर्ने हो कि अब कुनै जङ्गबहादुर जन्मिने हो कि होइन? अब त्यो त देखिन्छ होला नि त।
तिनवटा कुरा देखिन्छ। पहिलो कुरा त के छ तपाईँ भने जनअनुमोदित प्रजातन्त्र, जनतामा सार्वभौम अधिकार र जनताले गर्ने राजमा कोही जो कोही नेतृत्व उभिने र एउटा उदाहरणीय प्रजातन्त्र पहिलो नम्बर यही हो ग्रहले आएको। दोस्रो नम्बरमा अब मैदान खुला भएको हुनाले बितेका दिनहरूभन्दा मैले भन्दा अत्युक्ति हुन्छ, त्यो अवसर राजालाई प्राप्त।
तपाईँ जहिले पनि तर्सिनुहुन्छ योमा है।
होइन, त्यो अब यस्तो हो, एउटा कुरा जुन कुरा आफूले भनेर भनेको समयमा नभएर त्यो कुरालाई त्यो बेला यस्तो थियो भनेर पुष्टि गर्नु भनेको चाहिँ सरासर आफ्नो दर्शकमाथि धोका हो कि। तर अब त्यो अवस्था उहाँको लागि अलिकति अझै सकारात्मक अवस्था बनेको एउटा पक्ष भयो। अब तेस्रो विकल्प भनेको अब सैन्य शक्तिको हात हो।
कुन बलियो छ?
बढी त पहिले त अब जनअनुमोदित प्रजातन्त्र, प्रजातन्त्रको विकल्प केही आजको युगमा हुन पनि सक्दैन। ग्रहले जहिले पनि उसले वकालत गर्छ प्रजातन्त्रकै लागि, किनभने ग्रह त सत्य, धर्म र निष्ठा र इमानदार व्यक्तिहरूप्रति जिम्मेवार हुन्छ दैवी शक्ति। त्यही दैवी शक्तिको आधारमा ग्रहहरू बन्छन् र ती ग्रहहरूले जहिले पनि उनीहरूले के छ भने नकारात्मक गतिविधिलाई निस्तेज गर्दै सकारात्मक पक्षलाई ऊर्जाशील बनाएर उभ्याउने काम गर्छन् र अहिले यो ग्रहको स्थिति त्यही नै हो।
अब जनअनुमोदित भने अहिले सुशीला कार्कीलाई चाहिँ के भन्ने त? यो परिवर्तन चाहिँ अब भदौ र 23 पछि भएको भदौ 23 र 24 पछिको परिवर्तनलाई चाहिँ तपाईँ के परिवर्तन, त्यो सैन्य शक्ति हो कि?
अनि यो एकदमै ठुलो परिवर्तनको सङ्केत मात्रै हो।
ए भइसक्यो होइन।
होइन, अब त्यस्तो एउटा तपाईँको चाहिँ पूर्ण रूपमा उहाँ एउटा यति वर्षको लागि उहाँ त एउटा उहाँकै भनाइलाई हामी यहाँहरू मार्फत सार्वजनिक भएको सुन्ने हो भने त उहाँ त फागुन 21 को चुनावको लागि मात्रै आएको भन्ने कुराहरू सुनाउनुहुन्छ यहाँहरूले। यता कता मैले पनि सुने जस्तो लाग्छ। अनि एउटा देश त अग्रगमनतिर लानको लागि एकदम चाहिँ नि स्थायी निकासको लागि त 6 महिना पर्याप्त हुँदैन होला नि, कसरी जनअनुमोदित हुन्छ र? जनअनुमोदित भनेको त जनताले निर्वाचन गरेकै हुनुपर्ने होला कि त तपाईँको चाहिँ के थियो भने जब एउटा आन्दोलन सुरु भएपछि आन्दोलनले सत्ता ढल्यो भने त्यहाँ नयाँ सत्ता र नयाँ समीकरण र नयाँ परिवेशहरू आउनुपर्छ। यहाँ त अहिले त तपाईँको सत्ता ढल्या पनि हो त फेरि नढल्या पनि हो छ नि त। किनभने सत्ता भन्ने चाहिँ के हो भने सत्ता भनेको त्यतिखेरको प्रणाली हो।
अब
अब प्रणाली त तपाईँहरूको भनाइ र कतिपय कानुनविदको भनाइअनुसार त त्यो त जीवित छ भनेको छ।
हो, यही यहाँले भनेअनुसार त्यति बेला नेताहरू भागाभाग अवस्थामा जाने दिन आउँछ भन्नुहुन्थ्यो, आयो, परिवर्तन लगभग देखियो तर पूर्ण भएन। कुन चाहिँ ग्रहले त्यहाँनिर के रोल खेल्यो? मैले राजनीतिको ग्रह भनेको छैन, राजनीतिको दृश्य अदृश्य शक्ति भनेको छैन, के स्थिति आइपर्यो र त्यो परिवर्तन पूर्ण भएन?
होइन, ग्रहले चाहिँ के भन्छ तपाईँको भन्नु भने ग्रह भन्ने बित्तिकै एउटा देवांश हो, दैव देवताको अंश हो, ईश्वरको अंश हो। उनीहरूले कारवाही गर्दैन कि त्यो भित्र चाहिँ तिमीहरू सत्य है भन्ने यो चेतावनी हो। चेतावनी स्वरूप दलका नेताहरूले जे जस्तो अवस्थाहरू भोग्नु पर्यो त्यो आफैमा कति जायज थियो थिएन एउटा पक्ष छ। अब कतिसम्म चाहिँ जायज थियो कति चाहिँ ज्यादाती भयो त्यो अर्को ठाउँमा छ। तर फेरि अब कोही पनि फेरि पनि सुध्रेन, हिजोको दिनमा के गल्ती गरेर परियो, चेतावनी त दियो नि त ग्रहले, परियो अब हामी चाहिँ सुध्रिनुपर्छ भनेर पाखा लाग्ने लिएर हामीलाई के निम्ति पठाएको हो र हामीले गर्नुपर्ने कुरा के हो भन्ने चेतना चाहिँ सत्तासीनमा भएन भने त फेरि दोस्रो चरणमा आउँदाखेरि त फेरि त उसले त छोड्दैन। दोस्रो अब तपाईँ अर्को चरण पनि फेरि यस्तै खेल भएर तेस्रो चरण मात्रै तपाईँको चाहिँ त्यो छिनोफानो हुन पनि सक्छ। किनभने उनीहरूले एक दुई चरणसम्म चाहिँ चेतावनी दिन्छन् दैव।
अब 7 गते यहाँले समय सीमा चाहिँ दुईटा ग्रहको स्थितिको वक्रको दुईटा ग्रह बक्र भएर बस्ने।
त्यो ग्रहको स्थिति यस्तो। हजुर,
प्रधानमन्त्री सुशीला कार्कीको सरकार फागुन 21 सम्म चुनाव गराउने जिम्मेवारी साथ आएको छ। यो त सामान्य मान्छेलाई सोद्धा पनि उहाँको फागुन 21 सम्म जिम्मेवारी छ, त्यसपछि के हुन्छ त्योभन्दा उता नहुन पनि सक्छ भन्छ। तर उहाँको उपस्थितिको हिसाबले, प्रवेशको हिसाबले, सबैको हिसाबले उहाँको प्रधानमन्त्रीत्व काल फागुन 21 सम्म पुग्ने सम्भावना छ ग्रहले देखाएको?
अब सम्भावना त अब संविधानले तोकेको, अब जेनजीले बनाएको, तपाईँहरूले भनेको, ज्योतिषीले कहाँ त्यसरी त्यसको धावा बोल्न मिल्छ र? यसबारेमा त हामीले मङ्सिर 21देखि पुस 27, फेरि त्यहाँ शनि मङ्गलको परस्पर दृष्टिको कुरा गरेकै छौँ।
फेरि त्यो छ त्यहाँ,
त अब हामीले त्यो कुरा गरे अनि अहिले चाहिँ त्यस्तो
अनि त्यही त त्यहाँ फेरि त्यो छ होइन, भने गौडै गौडा छन् सुशीला कार्की।
छ है। नत्र चैत 1 गतेसम्म यस्तै खालका चाहिँ तपाईँ सुशीला कार्कीको मात्रै होइन, देशमा हरेक प्रकारका चाहिँ के छ तपाईँ भने यो चरणबद्ध रूपमा चाहिँ यदि सच्चा रूपमा देशद्रोह गरेको छ, जनतामाथि अपराध गरेको छ भने चरणबद्ध रूपमा तह तहबाट तह लाउँदै जाने हो। 3 चरणसम्म तह लाएर सच्चा देशभक्त र जनप्रियहरूलाई मजबुत बनाएर उभ्याएर संसारमा नेपाल जस्तो हुनुपर्छ, तिम्रो नेपाली जस्तो भनेर उदाहरण दिने देश बन्ने वर्ष हो नि त।
अब यस्तो नि कुरो खासमा उहाँले गौडै गौडा पार गर्नुपर्ने छ। यहाँले एउटा चाहिँ 7 गतेसम्म दिनुभएको छ, 7 गतेपछि फेरि 21 गतेसम्म ठिकठाक छ, त्यो बिचमा उहाँले चाहनुभयो भने राम्रो गर्न सक्नुहुन्छ।
चमत्कारिक गर्ने भयो त सिद्धियो त सबै।
7 गते पार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब 7 गते अप्ठ्यारो छ, पारै गर्नुहुन्न भन्ने छैन, किनभने अब त यत्रो घटनाले त सबैलाई चेता आयो होला नि।
होइन, अलि 7 गते पार गर्नुभयो भने फेरि 7 गतेदेखि 21 गतेसम्म सुरक्षित।
त्यो मङ्सिर 21देखि मङ्सिर 21 त्यो बिचमा त्यो पाएको 10-12 दिन चाहिँ जुन समयले र जनताले मागेको मागलाई सम्बोधन गरेर के मर्छु के गर्छु भनेर उहाँले कम्मर कस्नु भएन भने फेरि मङ्सिर 21 गतेदेखि पुस 27सम्म त छँदैछ फेरि त्यो।
अब कार्तिक 28 गतेदेखि मङ्सिर 7 सम्मको अवधि खतरा कि अप्ठ्यारो कि मङ्सिर 21 देखि पुस 27 सम्मको अप्ठ्यारो?
अनि यहाँनिर दुइटै ग्रह वक्र भएको र शनि-बृहस्पति नेपालको महत्त्वपूर्ण ग्रहको भएको हुनाले एउटा हिसाबले धर्म र अधर्मको द्वन्द्वको हिसाबले अधार्मिक पक्ष कमजोर हुने, धार्मिक पक्ष मजबुत हुने हिसाबले यो ठिक।
यो ठिक।
अनि शनि मङ्गलको दृष्टिमा चाहिँ
शनि मङ्गलको त पहिला भदौ 23 र 24 मा उधुम विध्वंस गर्ने पनि शनि मङ्गल हो होइन?
शनि मङ्गलको दृष्टि फरक यति छ, त्यो बेला आम्ने सामने थिए, अहिले चाहिँ टेढोबाट देखेका छन्, यसरी देखे। ऊ बेला सिधै हेर्थ्यो भने अहिले यसो हेर्छन्, तर त्यो पनि फेरि मङ्सिर 21देखि पुस 27सम्म।
हजुर। अनि यो गौडो पार भएन ल मानौँ, मङ्सिर 7मै उहाँ 7 अगाडि नै उहाँ जानुभयो, अर्को शक्ति आयो, फेरि अर्को शक्ति आयो भने त्यसले फेरि फेस गर्नु पर्ला नि मङ्सिर 21 देखि पुस 27,
त्यो त आयो भने त्यसरी त्यो 7 गतेभित्र छिन्नफान्न भएर 8 गते पछाडिको 20 गतेभित्र आयो भने त त्यो त एउटा एकदम महत्त्वपूर्ण समयमा आउने भयो। उसले चमत्कारी कुरा गर्ने भए त्यो जाने भइगयो नि।
त्यो फेरि चमत्कारिक हुन्छ।
त्यो जाने भइगयो नि।
फेरि मङ्सिर 27 देखि मङ्सिर 21 देखि पुस 27 सम्म पनि केही भएन ल, त्यो पनि अस्तिको जस्तै भदौ 23 र 24 जस्तै भयो, त्यो अचकचल्टो भयो भने फेरि अब त्यसपछि नेपालले परिवर्तनको स्वाद पाउने छैन
होइन, त्यस्तो अब मलाई लाग्छ अब नेपालले के हुँदैन कि भने नेपालले अब फेरि विद्रोह गर्नु पर्दैन, सानातिना कुरा छुट्टै होस्।
कहिलेसम्म?
यो वर्षभरिमा
यो वर्षभरिमा चैतसम्म गएर त पक्कै हो, त्यो सक्यो।
फरकै पर्दैन। यसले अब गति लिनु यो बाध्य छ, किनभने आज संसार सकिने बेला भएको छैन। यो सकेपछि संसार रहन्न, संसार राख्नको लागि अब हामीले भन्दा बढी हाम्रा अहिले हामीले देखेका दुश्मनहरूले बुझेका छन्। त्यसै भएर पनि नेपाललाई उनीहरू समाप्त गर्न चाहँदैनन्। उनीहरू हामीले गरेन भने उनीहरू अग्रसर भएर आइहाल्छन्।
तपाईँले भनेअनुसार मङ्सिर 7 एउटा परिवर्तनको सम्भावना, अप्ठ्यारो समय, त्यसपछिको अर्को मङ्सिर 21 देखि पुस 27, त्योमा पनि भएन भने चैतसम्म, चैत 1, त्योभन्दा पर छैन।
त्यो एउटा अप्ठ्यारो समय परिवर्तन चैत 1 त्यो यो वर्ष होइन, त्यो केही फरक पर्दैन।
तपाईँ एकदमै कठघरामा हुनुहुन्छ है, ज्योतिषीय कठघरामा।
यो के भने ग्रहकै यी स्थितिले के भन्छ भने त्यसपछि हामीले 2082 भित्र कुनै एउटा उदयमान शक्ति निर्माण गरेर हामीले राष्ट्र र राष्ट्रियताका खातिर एकताको रूपमा हामी सबै एनिवे कसैलाई उभ्याएर हामी एक ठाउँमा भएनौँ भने त्यसपछि 83 84ले त देश बर्बाद बनाउँछ। त्यसपछि हामीले अब हामी निराश भएर आफ्नो बाटो सोझ्याएको छ।
ए यो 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 जुन समय छ यो भित्र हामीले यो मौकामा हिरा फोर्न
यो चाहिँ नराम्रो समयभित्र पनि हामीले प्रशस्त राम्रो अनुभव र अनुभूति गर्न पाउने समय हो। तर 83 84 भएपछि त हामीले राम्रो भन्ने चिजै केही पनि देख्दैनौँ।
यो समयमा परिवर्तन गर्न सकेनौँ भने
तर मलाई लाग्छ किनभने यो दैविक शक्तिको कुरा हो, मान्छेले गर नगर दैवले छोड्दैन, छोड्दो रहन्छ। अस्ति भर्खर पनि त त्यत्रो मान्छेले साहित्य न सत्तामा बस्नेहरूले सोचेको थियो होला, न स्वयं सडकमा उभिनेहरूले सोचेको थियो होला, त्यत्रो विशाल कुरा हुन्छ भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ कसैले पनि सोचेको कुरा थिएन नि त। त्यो त सायद नेपालको इतिहासमा के विश्व इतिहासमा छैन होला। 27 घन्टामा शक्ति चाहिँ पूर्ण रूपमा चाहिँ निस्तेज भएर एउटा असङ्गठित समूहबाट राज्य निरीह बनेर तुम शरणम बनेको इतिहास संसारमा 27 घन्टाभित्र काहीँ पनि छैन होला।
उलटपुलट। तपाईँले मसँग त्यतिसम्म भन्नुभयो र त्योभन्दा बढी त्यो स्थितिसम्म हुन्छ भन्ने आकलन तपाईँलाई थियो? त्यति धेरै त अब डाक्टरले पनि क्यान्सरले अन्तिम अवस्थामा पुगे मान्छेलाई सन्चो हुन्छ भनेरै पठाउनु पर्ने हुन्छ, ज्योतिषले पनि देखेको कुरालाई सबै ठिक छ यतिसम्म हुन्छ भनेर भन्नुपर्ने हुन्छ। तपाईँले आफूले चाहिँ अध्ययन गर्दा, अनुसन्धान गर्दा अथवा तपाईँले ग्रह गोचरका अथवा लगनका अब कुण्डली सबै खेलाउँदा त्योसम्म क्षति होला त्यस्तो होला भन्ने लाग्थ्यो यहाँलाई?
मलाई त 80देखि नै लाग्थ्यो, 80 81 82 यो चाहिँ सत्य र असत्यको बिचको लडाइँ सङ्घर्ष हो, लम्बिँदाखेरि बढीमा 82सम्म पुग्ने हो भन्ने लाग्थ्यो। तपाईँसँगै पनि 80मा 81मा कुरा गरेकै हो नि।
होइन, क्षतिको हिसाबले तपाईँले हुन्छ नि मसँग त भन्नु भएन त्यति धेरै क्षति होला यत्रो जल्ला भन्ने त यहाँहरूलाई लाग्थ्यो, देखिन्थ्यो?
कहीँ भने पनि हुनुपर्छ मैले, अर्थतन्त्र अत्यन्तै नाजुक हुन सक्ने, मान्छेलाई घाँटी नै समातेर नेताहरूलाई घोकेर त्यही त होला।
त्यो त मसँग नि भन्नुभयो होइन?
तर मलाई लागेको भन्दा एकदमै कम भन्ने गर्छु मैले, किनभने समाजमा त्रास फैलाउनु भन्दा पनि साङ्केतिक कुराहरू भनेर समाजलाई सचेत गराउने मात्रै प्रयास गर्छु।
हो, त्यही भएर मैले भनेको क्या।
अब त्यो अझ मलाई त अझै बढी लागेको थियो होला, कम भयो होला त्यसो त भन्ने।
ए अब चाहिँ त्यो स्तरको कि कुन स्तरको त अब
अब हेर्नुहोस् यस्तो हुन्छ कि अब त्यो स्तरको विविध कारणले पनि हुँदैन, किनभने अब मान्छेहरू पनि त सचेत भइसके। अब त्यो स्तरको त ठाउँ पनि छैन नि, गरी लडिसकेर मैदानमा पुगेपछि लडेर कहाँ जाने हुन्छ, त्यहीँ पल्टिने हो र। अब के बाँकी छ त तपाईँको देशको, तपाईँको चाहिँ नि सम्पूर्ण संरचनाहरू, राष्ट्रिय संरचनाहरू, राष्ट्रिय धरोहर खरानी भइसक्यो, अब बाँकी के छ र? अब त मान्छेले मान्छे पोल्नेमा मात्र बाँकी छ। त सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, विभिन्न देशका अदालतहरू जल्यो, सबै जल्यो। एक प्रकारको भन्नुहुन्छ भने त्यो सम्पूर्ण चाहिँ नवीनतम आधारहरू निर्माण गर्नुपर्ने गरी पुराना समाचारहरू र पुराना अभिलेखसम्म पनि लगभग लगभग अब तपाईँहरूकै मार्फत आएका समाचार अनुसार अब तपाईँ झन्डै 70-80% आवश्यक र हाम्रा अति आवश्यकहरू हामीले अन्यत्र नपाउने क्षेत्र गरी ध्वस्त भइसक्यो। अब त के त, अब व्यक्तिका घरैको कुरा गर्ने भने त्यो बेला राम्रा नराम्रा धेरैका चाहिँ भस्म खरानी भइसक्यो। अब त त्योभन्दा बढी नै हुनुपर्ने त के नै होला र। फेरि त्यत्रो समयसम्म अब हुने कोही सरकारमा बस्ने मान्छे बहलाएर खपेर, किनभने अब त त्यो साङ्केतिक र चेतावनी नै भइसक्यो नि त, नहोला त्यस्तो।
अहिले पनि छिटपुट भइरहेछ नि, कहिले मधेसमा भइरहेछ, पराकम्पन त रोकिया छैन,
यो त यस्तो हो। अब यो त हेर्नु एउटा कुरा के भन्छ भने रोकिँदैन यो त। यो अहिले किनभने यो बक्र ग्रह जसले जुन ग्रहले बनाएको यो मचाएको वितण्ड हो, त्यो अझै बक्र छ त 7 गते मङ्सिरसम्म कहाँ छोड्छ त्यसले?
गरेरै छोड्छ होइन?
केही न केही त गर्नु पऱ्यो नि।
अब यो पहिला पहिला यस्तो हुन्थेन नि, पहिला पनि तपाईँ हामी धेरै कुरा गऱ्यौँ होला, कोभिड सोभिडका त कुरा भए, अरू कुरा गऱ्यौँ होला। यो यस्तो डरलाग्दा बक्र हुने, यस्तो स्थिति आउने, अझै चलिरहने, अझै यस्तो हुने, अहिले यो एकाएक किन भइरहेछ यो पृथ्वी लोकमा?
होइन, यो त एउटा युगान्तकारी परिवर्तन नै विश्वमा आउन खोजेको हो। र अब तपाईँको जुन सत्यतालाई प्रचार गरेर, सही प्रचारको दुष्प्रचार गरेर असत्यको राज गर्दै आएका विश्व समुदायलाई नै धक्का दिने गरी चलेको कुरा हो नि त। यो त 2071 साउन 26 गते नै श्रीमद् भागवतको भनाइअनुसार चाहिँ धर्मयुगको आरम्भ भइसकेको छ भनेपछि त यो त अब यो हामीमा मात्रै होइन, हामीलाई चाहिँ अब हामीले हेर्दा हामी हाम्रो ठाउँबाट हेर्दा मात्रै हामीलाई पर्याप्त लाग्यो हो। यो त अब संसारभरि नै एउटा तरङ्ग त आउँछ हुने नै।
12 वर्षमा यी चारवटा ग्रहहरू एक ठाउँमा आउँदैछन् माघपछि भन्ने सुनिन्छ, कुन कुन ग्रह हो त्यो थाहा छैन, त्यसले झन् ठुलो उत्पात गर्नेछ भन्छन्, के हो खास त्यो चाहिँ?
यो त 12 वर्षमा त यस्तो हुन्छ, तपाईँको हरेक 12 वर्षमा बृहस्पति एक ठाउँमा हुन्छ, त्यसपछि त्यो आउँछन्, चारवटा पाँचवटा ग्रह जोडिने कुरा त जोडिराख्छन्, त्यसले त्यस्तो केही अरू फरक ल्याउँछ जस्तो मलाई लाग्दैन।
त्यो केही हुँदैन।
अब यो यस्तो छ हेर्नुहोस्, पहिले के थियो भने सीमित ज्योतिषीहरू हुन्थे, सञ्चारहरू बन्द थियो, बन्द के सञ्चारको प्रचलन थिएन, ज्योतिषीको घर पुग्नेलाई मान्छे चाहिँ तपाईँको अब त्यो टेलिफोनको सुविधा छँदै थिएन, टेलिफोन त छोड्नुहोस् बाटो थिएन, हिँडेर जानु पर्थ्यो, एउटा खोला गाउँमा एउटा ज्योतिषी हुन्थ्यो, दुई गाउँबाट जानु पर्थ्यो। अब अहिले तपाईँको चाहिँ घर घरमा ज्योतिषी भइसक्यो, सबै ज्योतिष आइगयो होइन।
मोबाइलमा खोल्यो कि ज्योतिषको आइहाल्छ।
अब यसको चाहिँ कति सदुपयोग भयो कति दुरुपयोग भयो त्यो आफ्नो ठाउँमा छ। ग्रहहरू जोडिने र छुट्टिने त भइ नै राख्छन्, र अलि जटिल अवस्था बनाएर कहिलेकाहीँ ग्रहहरू जोडिने छुट्टिने हुने बेलामा चाहिँ समस्याहरू ल्याउँछन्। अनि यहाँको एउटा अत्यन्तै सान्दर्भिक प्रश्न थियो एउटा, जुन चाहिँ यस्ता ग्रहहरू त पटक पटक जोडिए थियो होलान्, किन कुरा भएन भने। तर यहाँ के हुन्छ तपाईँको भन्नु भने आगो बाल्ने बेलामा त्यो झ्यास, ठाउँ ठाउँको भाषा फरक हुन्छ, घुस्यान झ्यास भन्नुहोस् अथवा चाहिँ नि चाँडो टिप्ने सुक्खा पात पतिङ्गर अथवा जे भन्नुहोस्।
झार
अब ठाउँ यो त फेरि कस्तो समस्या हुन्छ भने अब कसैले त्यसलाई कुडुलो भन्छ, कसैले त्यसलाई झ्यास भन्छ, कसैले त्यसलाई पात पतङ्गर भन्छ। त्यो भने सुक्खा पदार्थहरू जम्मा हुँदै गयो भने चाहिँ अब त्यो आगो र आगोको आग लागि चाँडो हुन्छ।
सुकेका कुराहरू।
अनि अब त्यस्तो नभइराखेको बेलामा चाहिँ ती ग्रहहरूका एकअर्काभित्रको चाहिँ नि त्यो द्वन्द्व पनि त्यहाँ परिणाममा कम आउँछ। किन कम आउँछ भने त्यही अब त्यहाँ धुलो भएन भने हामीले यहाँनिर आगो बाल्यौँ भने भ्वात्त सल्केर संसार डढ्दैन नि त। त्यो चाहिँ के छ भने अत्यन्तै यो धुलो कचडा फोहोरहरू धेरै भएको हुनाले अनि यो ग्रह ठोकिएको झिल्काले चाहिँ सर्लाकै जलाइदियो कि हिजो अस्ति किन भएन भन्ने प्रश्न चाहिँ हिजो अस्ति यति अपराधी थिएनन् होला र दण्ड दिनु परेन होला कि ग्रहहरू त जोडिराख्छन् र वक्र मार्ग भइ नै राख्छन्। 72 सालमा पनि त शनि मङ्गलको परस्पर दृष्टि नै थियो नि त।
अनि चुनाव हुन्छ कि हुन्न त? अब
चुनाव त अब
सरकारको दायित्व अथवा अर्जुन दृष्टि एजेन्डा यही चुनाव गर्नलाई भएको भनेर मन्त्री प्रधानमन्त्री सबैले भनिरहेछन्। निर्वाचन आयोगले अहिले मैले तपाईँलाई फोन गरेँ भने निर्वाचनको रिङ ब्याक टोन बजिहाल्छ मोबाइलमा, होइन? म्यादी प्रहरी पनि अब भर्ती गर्ने सरकारले तर्खर गर्दैछ भन्ने छ। दलहरू चुनावमा भाग लिनको लागि त्यति तयारी भए जस्तो देखिँदैन, तर अब चुनावमा भाग लिने दलहरूले होला, नयाँ नयाँ दल घर घरमा दल, अब ज्योतिषहरूले नि एउटा पार्टी खोल्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई, होइन? पत्रकारले त खोलिसके, अब के यो माहौल हेर्दा चुनाव होला जस्तो देखिन्छ। ग्रह गोचरले चाहिँ के भन्छ चुनावको बारेमा?
ग्रह गोचरले चुनाव होला नहोला भन्दा पनि अहिले जुन मितिमा चुनाव गर्ने भनिएको छ त्यो चुनाव हुने सम्भावना पनि कम छ, भएर पनि त्यसबाट कुनै सकारात्मक परिणाम निस्किने भन्ने होइन। देशले अब सकारात्मक र एकदम हाम्रा शक्तिशाली वीर पुर्खाहरूको धरोहरलाई अत्यन्तै कञ्चन र शक्तिशाली बनाएर उभ्याउन खोजेको बेला हो। अब यहाँ टालटुलले केही पनि चल्दैन, आमूल अपरेसन हो। अब यो अब औषधिले काम गर्दैन।
चुनाव हुँदैन
चुनाव हुँदै हुन्न पनि भनौँ
होइन, त्यो त राजनीतिक प्रश्न हो, भएर पनि समाधान हुँदैन भन्ने तपाईँको, तर चुनाव हुने सम्भावना कति छ?
कम छ,
नहुन सक्छ।
होस् होस् भन्ने चाहन्छु म, किनभने प्रजातन्त्रको विकल्प चुनाव बाहेक अर्को हुन सक्दैन, हुन सकोस् होस्, त्यो ग्रह गोचरले त्यो स्थितिलाई अप्ठ्यारो चाहिँ छ, त्यति भनौँ।
अब दल त्यो त राजनीतिक कुरा भयो, त्यो चाहना हो क्या हाम्रो छ है। अब यहाँले मसँगको अन्तर्वार्तामा शनि र मङ्गल वक्र हुँदा अर्को एउटा कुरा गर्नुभएको थियो, दलहरू टुक्रा टुक्रा हुनेछन्, यस्तो हुनेछ भन्नुभएको थियो, त्यो सम्भावना देखिरहेछ। कुनै दल अब हिजो मात्रै शेखर कोइरालाले काङ्ग्रेस फुट्न सक्छ भनेर भनिरहेछन्, होइन? अब विप्लवको पार्टीबाट एउटा चोइटेर प्रचण्डसँग मिलेको छ, माधव नेपालको पार्टीबाट एउटा चोइटेर प्रचण्डसँग मिलेको छ, प्रचण्ड उता मिल्न जाँदा उनको एउटा चोइटो यता रहेको छ। यो पनि यहाँले भने पुरै पुरै नै भयो यो पनि, होइन? तपाईँले यही भन्नुभएको थियो। अब यसमा पनि तपाईँलाई यो टुक्रा कहीँ भेटेपछि भाइरल गराइदिलान्, होइन? तर यो तपाईँले भनेकै हो।
दलहरूको भविष्य त के देख्नु भएको तपाईँले? हेर्नु त, माओवादी भन्ने सक्यो अब छैन है यो देशमा।
त्योतिर नजाउँ हामी। अब
होइन, मैले भन्न खोजेँ माओवादी अब नेपाली कम्युनिस्ट बनाइसके प्रचण्डले, दलहरूको भविष्य के देख्नुहुन्छ?
होइन, मैले दलहरूको भन्दैन, मैले मात्र देशको भविष्य देख्छु। देशप्रति समर्पित भए भने दलहरूको अस्तित्व समाप्त हुँदैन। किनभने अहिलेको परिप्रेक्ष्यमा म ज्योतिष मात्रै त्यस्तो विघ्न एकदम ज्योतिषमै ढोङ र ढोल पिट्न चाहन्न। विश्व संसारमा आफै घुमेको मान्छे हो। दलविहीन उहाँहरू आफैले बनाउनु भयो भने थाहा छैन, कोही पनि आउने मान्छे दलविहीन भएर आउन चाहँदैन, किनभने विश्व संसार नै आज त्यही ध्रुवीकरणमा छ। तर अब जे पनि गर्छु म सङ्ख्यात्मक हिसाबले मसँग भएको यतिजना छन् र म मेरो सत्ता मेरो खुसीमा चल्छ भन्ने दिन चाहिँ सबैको गए, त्यसमा चाहिँ ढुक्क हुनुहोस्।
नयाँ खुल्ने दलहरू घर घरमा पार्टी खोल्ने त
त्यो चाहिँ हेर्नुहोस्, अब एउटा कुरा के छ भने अब एक दिन त्यस्तो दिन पनि आउन सक्छ, यस्तै भइराख्यो भने तपाईँको भोट तपाईँको परिवारको तपाईँ नै अध्यक्ष, श्रीमती उपाध्यक्ष, अनि छोराछोरी छन् भने कोषाध्यक्ष, अब सङ्गठन विभाग ठुलो जानु हुनेको मै भएर सबै आफ्नो भोट आफैलाई लिएर ढ्वाङ चाहिँ खाली हुने दिन पनि आउन सक्ला। अब दल खोल्नु अहिलेको भनेको ग्रहले यथास्थितिको राजनीति, अपराधिकरणको राजनीति, जनविरोधी राजनीति, देशविरोधी राजनीतिको अन्त खोज्यो। त्यो अन्तलाई बल पुर्याउनलाई सबै ग्रहले नै उद्धृत गराएर केही नाम चलेकाहरू जसले कुनै एकअर्कालाई समर्थन गर्दाखेरि सङ्ख्यात्मक वृद्धि दर्शाउन सक्नेहरू नै आफ्नो भोट लिएर बस्ने बेलामा चाहिँ अनि त्यो चुनावको परिणाम हेर्दाखेरि त्यो फेरि त्यो व्यवस्थालाई नै हानि पुग्ने होला, त्यसबाट सकारात्मक परिणाम चाहिँ केही पनि आउँदैन।
भनेको अब प्रचण्ड र माधवको नेतृत्वमा जुन पार्टी बनेको छ त्यो पार्टीको भविष्य
तर उहाँको अहिलेको समय होइन, नेपाली कम्युनिस्टमा होइन छैन, माधव भने सुने हो, तुला भन्छन्।
नेपाली कम्युनिस्ट है, नाम चाहिँ नेपाली कम्युनिस्ट। अब प्रचण्डको राशि यहाँलाई थाहा छ, माधवको राशि थाहा छ होइन, तुला राशि भन्छ नि त
अब प्रचण्ड त्यहाँ माधव भने पनि, झलनाथ भने पनि, अथवा तपाईँले जो जस्ता जसलाई जोडे पनि अहिलेसम्मको नेपाली राजनीतिको इतिहासमा जहाँ प्रचण्ड उभिन्छन् त्यो समूहमा उनको बाहेक अरूको ग्रह पनि हेर्नु परेन, अरूको टाउको पनि गर्नु परेन। अब उहाँको अवस्था अहिले त्यस्तो एकदमै सकारात्मक होइन, यसबाट उहाँलाई त्यस्तो गर्व गर्ने खालको परिणाम केही पनि आउँदैन।
यो पार्टीबाट।
अहिलेको अवस्थाको निर्माणले केही पनि दिँदैन उहाँलाई परिणाम, प्रतिफल।
त्यो पार्टीको कुनै अर्थ भएन त्यसो भए होइन। अब एमालेमा केपी ओलीले देशमा एमाले हुँदासम्म कोही आत्तिनु पर्दैन, सबै सुरक्षित छौँ भनेर उनी गुन्डुमा महेश बस्नेतबाट सुरक्षित भएर बसेका ओलीले त्यो भनिरहेछन्। ओलीसँग यो आँट र यो बल ग्रहले गरा होला यो पक्कै पनि। उनको के त्यस्तो स्थिति छ र अहिले पनि हुङ्कार दिइरहेछन्? रामकुमारी त फर्केर गइन् होइन, केही मान्छेहरू फर्केर गए। के छ एमालेको ओलीको भविष्य?
अहिलेको ग्रह स्थितिले राजनीति तरल बनाउँदै लगेको हो, यथास्थितिको राजनीतिमा आउने जाने भइरहन्छ। उहाँको ग्रह स्थिति र उहाँको हुङ्कार अथवा कसैले डराउनु पर्दैन, एमाले छ होइन, ओली छ भन्दा नि एमाले छ भन्दा पनि अब उहाँ नै हिजो कहाँ हुनुहुन्थ्यो भनेर चाहिँ भन्ने प्रश्न उठ्न सक्छ, त्यो ज्योतिषीभन्दा बाहिर होला।
एमाले छ, ओली छ भन्न खोजे होला।
अनि अब त्यो छ भन्ने त राजनीति गर्ने मान्छेले अन्तिम क्षणसम्म पनि छु नभन्यो भने त फेरि नाङ्गै भइहाल्छ। त्यति उहाँले भने जस्तो सजिलो त छैन उहाँको ग्रह।
एमालेको भविष्य र ओलीको भविष्य,
होइन, एमाले राजनीतिक रूपमा सङ्गठनात्मक रूपमा हेर्ने हो भने अलिकति भविष्य छ भने सङ्गठनात्मक हिसाबले एमालेकै हो, त्यो चाहिँ राजनीतिक कुरा हुन्छ होला। तर मैले चाहिँ उहाँको ग्रह गोचरलाई अहिले तत्कालको अवस्थामा त्यस्तो एकदमै सहज रूपमा शक्तिशाली बनाइदिइहाल्छ भन्ने लाग्दैन मलाई।
उहाँको पार्टी अब थप टुक्रा टुक्रा हुने सम्भावना छ कि छैन?
होइन, उहाँको पार्टी भने त अब यस्तो छ, त्यो त अब अहिले उहाँ नेतृत्वको ग्रह कमजोर हुँदाखेरि आउने जाने होला, अब त्यो छुट्टै कुरा भयो।
काङ्ग्रेस, शेखर कोइराला स्वयंले भनिरहेछन् यी कि काङ्ग्रेस फुट्न पनि सक्छ भनेर भनिरहेछन्। शेरबहादुर देउबा सिङ्गापुरमा छन्। अब सुनिन्छ संसद पुनर्स्थापनाका लागि ओली माहौल बनाउँदैछन्, अदालतमा मुद्दा छ, के हुन्छ, ग्रहले के भन्छ? शेरबहादुर देउबाले पार्टीका नेताहरूलाई संसद पुनर्स्थापनाका लागि हस्ताक्षर गर्नको लागि अराएका छन् र संसद पुनर्स्थापना भएपछि फेरि छैटौँ पटक प्रधानमन्त्रीको ख्वाब शेरबहादुरले देखेका छन्। हुन त कार्यभार दिएर उनी सिङ्गापुर पुगेका छन्। के लाग्छ यहाँलाई, संसद पुनर्स्थापना भएर शेरबहादुर प्रधानमन्त्री हुने सम्भावना कति छ अहिले?
मैले त त्यस्तो सम्भावना एकदमै देख्दिनँ।
तर मैले नदेख्नु नै हुँदैन भन्ने चाहिँ होइन है। फेरि होला त के भयो त, भन्न पाइयो नि त।
उनका ज्योतिषले सातौँ पटक भनिसकेका हुन्।
उहाँले आफ्नो तर्क भोलि हुनुभयो भने त उहाँलाई तपाईँले गएर भेट्नु पऱ्यो नि त, होइन र? उहाँले विशेष मभन्दा बढी अध्ययन गरेर हुन सक्नुहुन्छ नि, म उहाँलाई किन चाहिँ किन भन्नुभयो भन्नुभयो?
ज्योतिषको कुरा भएन कि छैटौँ पटक प्रधानमन्त्री बन्ने सम्भावना देखिँदैन अहिले, होइन? संसद पुनर्स्थापना
मैले त त्यो पनि त्यति सम्भव देख्दिनँ।
भने संसद पुनर्स्थापना र देउबा प्रधानमन्त्री।
पुनर्स्थापना कुरा पनि तपाईँले कहाँनिर गएर हेर्नु पऱ्यो भने उमेश बाबु, त्यसको अब अर्को अवधिसम्म चल्नु पऱ्यो। फेरि अब विकल्प अर्को नयाँ तौर तरिकाले चुनावमै जाने गरी तत्काल चुनावमा जाने गरी अर्को 6 महिनापछि त वर्तमानमा हुन सकेन, 6 महिनापछि चुनावमा जाने गरी भन्ने हिसाबले अब सहमतिको रूपमा भयो भने आउला। तर म ग्रह गोचरको दृष्टिकोणमा उही 84सम्म पर्खिने गरी संसद पुनर्स्थापना हुन्छ जस्तो मलाई लाग्दैन।
अनि काङ्ग्रेस पार्टी सग्लो रहन्छ,
गाह्रो छ,
फुट्न सक्छ?
फुट्न सक्छ। यो त हामीले पहिले कुरा गरिसकेको होला नि, लाग्छ एक डेढ वर्ष पहिले कुरा गरे होला।
के को लागि? राज संस्थाको विषयले कि
त्यो भन्दाखेरि अब वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसको स्थापना प्रजातन्त्रप्रति जिम्मेवारी वहन गर्नको लागि हो र अबको युग भनेको सही जनअनुमोदित प्रजातान्त्रिक नेतृत्व र एकताको रूपमा उभिने शक्ति समय र देशले माग्यो, ग्रहले माग्यो। त्यसकोमा बहस हुने बेलामा ठुलो तब्का नेपाली काङ्ग्रेसबाट बाहिरिन सक्छ,
ठुलो तब्का काङ्ग्रेस छोडेर,
बाहिरिन सक्छ,
यो त बडो सनसनी कुरा भयो त, होइन?
सक्छ। म ज्योतिषी भगवान त होइन नि, उनीहरू प्रजातान्त्रिक पार्टी हो, बहस भइरहेको छ, फेरि मिल्न पनि सक्छ। नेपाली काङ्ग्रेस हत्तपत्त फुटिहालेको चाहिँ छैन, चोइटेको त पटक पटक छ। अब हिजो गिरिजा प्रसादले नेतृत्व गर्ने बेला 3 चोइटा भएको थियो। एउटा चोइटोमा गणेश मानजी बसिरहनु भएको थियो, अर्को चोइटोमा बसेरै आफ्नो प्राण नै अन्त्य गर्नुभयो जगन्नाथ आचार्यजीले। पछि अब शेरबहादुरजी वर्तमान जो पार्टी नेपाली काङ्ग्रेस सभापति हुनुहुन्छ, उहाँले त पार्टी नै फुटाएर प्रजातान्त्रिक पनि बनाउनु भयो। भनेपछि के त्यो नौलो कुरा हो र?
अब यी सबै कुरा गरिरहँदा राजा ज्ञानेन्द्रको ग्रहमा पनि हामी जाऊँ न त एकचोटि, किन बाँकी राख्ने र उहाँको?
होइन, त्यो अब यस्तो छ, त्यसलाई मैले पटक पटक भनिराख्नु उपयुक्त हुँदैन। अब सबैले अवसर पाउने मैदान खुलिएको छ, उहाँलाई पनि अझै सहजताको वातावरण बनेको छ भनेर भन्न सकिएला। त्योभन्दा बढी भए नि मैले भन्नु हुँदैन। हिजो 2073 सालमा फर्किन्छ भने राजालाई 83सम्म भनिरहने हो भने मैले किन ज्योतिष गर्नु र?
अब यी कुराहरूलाई कम गर्न, देशको क्षतिलाई कम गर्न राष्ट्रिय स्तरबाट, राज्य स्तर, सरकारी स्तरबाट के गर्नुपर्छ, के सावधानी अपनाउनुपर्छ?
अब यो त अब हामी ग्रह कुरा गर्ने मान्छेले शास्त्र विधि र पद्धतिले बताएअनुसार शनि र बृहस्पतिको वक्रको एउटा चरम उत्कर्ष हो। यो दोष न्यूनीकरण गर्नका लागि त्यसका त्यही सम्बन्धी विषय विज्ञहरू बसेर घनीभूत छलफल गरेर त्यो चाहिँ नि राष्ट्र शान्ति यज्ञहरू राष्ट्र अध्यक्षले, राष्ट्र प्रमुखले, सरकार प्रमुखले, सेना प्रमुखले अथवा नागरिकहरूले जसले पनि गराउन सक्ने भए।
अब अहिले जस्तो वर्तमान समयमा नेताहरूका बिचमा मतभेद छ, होइन? यहाँको राज्य शक्तिसँग, राष्ट्र शक्तिसँग प्रतिपक्षका मतभेदै मतभेद छ नि त, हाम्रो निषेध छ। त्यसलाई कम चाहिँ गर्नका लागि ग्रहहरूको भूमिका कस्तो हुन्छ?
त्यही त अब ग्रहको ग्रहकै कारणले त भयो नि यो मतभेद त। त्यसलाई कम गर्नलाई चाहिँ अब त्यही विषयका विज्ञहरू बसेर ग्रह शान्ति अनुष्ठानहरू गर्न सकिने भयो।
अब नयाँ पुस्ता चाहिँ सक्रिय भएर अथवा राजनीतिमा हाबी भएर आउने सम्भावना कति छ?
नयाँ पुस्ता भन्दा नि नयाँ विचार र नयाँ शक्ति त आउनु पऱ्यो नि। पुस्ता पुस्ता मात्रै भनेर त भएन नि त। पुस्ताले मात्रै भने त ढाल्न मात्रै सक्दो रहेछ, फेरि उठाउन त सक्ने छ नि त, होइन र? किनभने राजनीति अब यसलाई चाहिँ अब कति ज्योतिषीय हुन्छ। परिदृश्यमा के भयो भने 46मा परिवर्तन भयो, सङ्गठनात्मक थियो, एउटा के अरे परिणाम आयो। फेरि 52मा जनयुद्ध भयो, फेरि 2062-63मा एउटा चाहिँ विशाल जनआन्दोलन भयो, त्यसबाट पनि एउटा परिणाम आयो, ती सङ्गठनात्मक थिए।
अब यसमा त के भयो भने यो इतिहासमै नभएको परिवर्तनको एउटा अवसर त जुर्यो, फेरि त्यसबाट चाहिँ परिवर्तनपछि परिणाम त शून्य भयो। त्यहाँ त राम्रो नराम्रो जे पनि एउटा परिणाम त दिएको थियो नि त, संवैधानिक राजतन्त्र भन्ने परिणाम दिएको थियो, यहाँ गणतन्त्र भन्ने दिएको थियो। अब अहिले के तन्त्र हो त यो? अब
अब कुन कुन राशिका लागि उत्तम र उपयुक्त छ त राजनीति नेतृत्वमा जानका लागि? राशि भनेको चाहिँ मैले मान्छे भने।
होइन, राशिकै हिसाबले त यतिखेर त अब तपाईँको वृक्ष राशिलाई सबैभन्दा राम्रो हो। अब यतिखेरको हिसाबलाई हेर्दाखेरि तपाईँको भाग्यभावमा बृहस्पतिले केही समय काम गरिरहँदाखेरि मीन राशिलाई पनि केही राम्रो हो। तृतीय शनि हुँदाखेरि अब अहिलेको हेर्ने हो भने बृहस्पति पनि बलियो भए हुनाले अहिले तत्कालको समयमा मकर राशिलाई पनि राम्रै हो। त्यो भन्ने बित्तिकै दुईजना पूर्व प्रधानमन्त्रीहरू आउनुहुन्छ, शेरबहादुर देउवाजी होइन।
केपी ओली र शेरबहादुर देउवा। अनि फेरि
यो त यति बिचको लागि म यहाँ जुन कुरा गर्दैछु कहिलेसम्म गर्दैछु बृहस्पतिको
त्यही भएर तपाईँले त्यो भनिदिनुहुन्न भनेर मैले कुन राशिको राम्रो भनेर यहाँबाट घुमाएर गरिरहेको छु कुरा।
ठिक होइन, त्यो ठिक छ, त्यो त पत्रकारको धर्म नै हो।
हजुर।
यतिसम्म भन्नु पनि पर्छ राशिको हिसाबमा। यो राशिलाई चाहिँ के छ भने अब तृतीय अहिले वर्तमान अवस्थामा तृतीय स्थानमा शनि, तर बक्र छ, फेरि उल्टो काम पनि गराउँछ, त्यहाँ मात्र पाउँछु मात्रै होइन, सुझबुझका साथ उभिन सक्ने अवस्था त्यो राशिलाई बन्छ। अर्को अब वृक्ष राशिलाई तृतीय स्थान र एका, अब वृक्ष राशि त यतातिर चर्चित नाममा त मैले थाहा पाएको एउटा डाक्टर प्रकाश चन्द्र लोहनीको हो, अर्को थाहा छैन मलाई।
वृक्ष राशि कसको छ? चर्चित नामहरू यहाँको काका परेर त भन्नु भएन।
होइन, काका त मेरो होइन पर्ने नै हिसाबले त दाइ पर्ने हो, तर अलिक टाढाकै हो, तर वृक्ष राशि उहाँको
ए उहाँको पनि राम्रो छ। अब है, अब यो परिवर्तनपछि कथम कदाचित उहाँ प्रधानमन्त्रीको उम्मेदवार क्यान्डिडेट हो है, सुहाउँदै मान्छे हो बन्नुभएछ भने फेरि अर्को एउटा अझ भन्न सकिँदैन
होइन। त्यो मलाई बन्नु राजनीतिमा असम्भव के नै हुन्छ र, असम्भव किन मान्नु पर्यो र?
नि, के छ र
अब सर्वोच्च अदालत र यतापट्टि मन्त्री परिषदको एउटै अध्यक्षसम्म भएको देश हो यो, होइन।
भागवत देश हो। ए वृष राशि प्रकाश
अहिले पनि सर्वोच्चकै प्रधान न्यायाधीशले प्रधानमन्त्री चलाएको हो। अनि अब त्यसमा त हामीले आपत्ति मान्नु परेन। उहाँको राशि शून्यसम्म हो, वृक्ष राशि भनेर सुन्छु मैले। अब चर्चित मान्छेहरूमा हामीले गनिराखेको तिनवटा टाउको धेरैले चर्चा गरेको, दुईटाको मकर, एकजनाको मिथुन भने हो।
मिथुन प्रचण्ड होइन, उहाँको कस्तो छ?
हजुर, अनि त्यही त मैले अघि भने नि त, अब अहिलेको समय, यो समय फेरि उहाँहरूको लागि केही सहज हो सबै तिनैजनालाई। बृहस्पति चाहिँ कर्कटमा हुँदा चाहिँ, तर त्यो चाहिँ कति बेरसम्म हो भने त्यही 28देखि 7सम्म।
ए 7सम्म। अब अन्तिममा गुरुदेव, ज्योतिषको दृष्टिले राष्ट्रको जन्म कुण्डली हेरौँ त अन्तिममा आज। अनि
अहिले राष्ट्र त अघि मैले भने नि त, राष्ट्रको जन्मकुण्डलीले त अब ऐतिहासिक रूपमा उभिने मुहुर्त लिएर आयो, यो साल उभिन्छ, नभए फेरि अब त्यो त अब 99% नेपाल एउटा ऐतिहासिक रूपमा उभियो, 1%ले जित्यो भने भयो, सिद्धो तपाईँ हामी। अब
हस् गुरुदेव, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। फेरि यहाँले भनेका कुराहरू नहुन् भन्ने लाग्छ क्या मलाई त।
यहाँलाई मलाई पनि म त्यही भन्छु, नहोस् नै भन्छु।
हस्
अब तपाईँले सोधेपछि शास्त्र सम्मत जवाफ दिनै पर्यो, म पनि नहोस् नै भन्छु। र सँगसँगै म यहाँ मार्फत सम्पूर्ण दर्शकहरूलाई भन्छु, मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन। सम्मानित ठाउँमा सम्मानित रूपले उभिनुभएका पदीय हिसाबले सम्मानित व्यक्तिहरू, उहाँहरूले गर्ने क्रियाकलापको कानुन र नियमले सजाय देला। म अपमानित शब्द प्रयोग गर्ने बानी पनि छैन र कसैप्रतिलाई कसैलाई बल पुगोस् अथवा कसैलाई दमन होस् भन्ने उद्देश्य पनि छैन। आम दर्शक, नेतृत्व, यहाँहरू पत्रकार सबैले त्यही भाषामा बुझिदिनुहोस्। जानेसम्मको ग्रहले बताएको कुरा मात्रै मैले यहाँहरू समक्ष हाम्रो उमेश बाबुको नायकत्वमा चुरो कुरो टिभी मार्फत प्रस्तुत गरेको, यसै गरी बुझिदिनु हुनेछ, बुझिराख्नु भएको छ, त्यही कामनाका साथ बिदा हुन्छु। र जाँदा जाँदै उमेश बाबुलाई यो अहिलेको बृहस्पतिको गतिविधिको बारेमा भन्न छुटिराखेको थियो, कहिलेकाहीँ नजर पुगेको थिएन, त्यो पनि मौका दिनुभएकोमा उहाँको सम्पूर्ण परिवारलाई, प्राविधिक परिवारसहित उमेश बाबुलाई पनि धेरै धेरै धन्यवाद।
हस् गुरु, हस् हस्।
नमस्कार।